सूचना, मनोरञ्जन र खबरको साथी सूचना केन्द्र टिभी।
अब घर भाडा भन्दा बैंकको किस्ता सस्तो, मासिक 9000 किस्तामा एभरेस्ट बैंकले घर किन्न ऋण नै दिने भएको खबर आज हामीले तपाईहरुको बीचमा प्रस्तुत गर्दैछौँ। एभरेस्ट बैंकले मध्यमवर्गीय तथा निम्न मध्यमवर्गीय परिवारलाई लक्षित गर्दै होम लोन स्किम सार्वजनिक गरेको छ। बैंकले घर भाडा भन्दा बैंकको किस्ता सस्तो भएपछि अब घर भाडामा होइन आफ्नै घरको किस्ता बुझाउँ भन्ने नारासहित न्यूनतम सरल मासिक किस्ताबन्दी रु 9,363 रुपियाँको होम लोन सार्वजनिक गरेको हो। यस अभियानमा ग्राहकहरूले सर्भिस चार्जमा 25% विशेष छुट तथा 25 वर्षसम्म ऋण पाउनेछन्। बैंकले सम्पूर्ण ग्राहकहरूलाई यस अभियानको लाभ उठाउँदै आफ्नो घर बनाउने सपनालाई पूरा गर्न प्रेरित समेत गरेको छ। सर्भिस विथ स्माइल नारासहित एभरेस्ट बैंकले सदैव ग्राहकहरूको लाभ र सन्तुष्टिलाई मध्यनजर गर्दै आएको छ। कर्जा पाउनु भएन अर्थमन्त्रीलाई इमेल गर्नुहोस् भन्ने कुरा पनि योभन्दा अगाडि सार्वजनिक भएको थियो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले बैंकहरूले सहुलियत दरमा कर्जा दिन अटेर गरे सिधै आफूलाई इमेल गर्न युवाहरूलाई अनुरोध गरेका थिए। उनले सबै कागजात पूरा गरेर पनि कुनै बैंकले ऋण दिन आनाकानी गरे सिधै मन्त्रालयमा गुनासो गर्न आग्रह गरेका थिए। उनले सहुलियत कर्जाका लागि आफू साँची बसेकाले यो विषयमा खेलवाड नगर्न बैंकहरूलाई चेतावनी समेत दिएका छन्। आफू साँची बस्न आएको बताउँदै उनले भने, कसैले ठगी गरे भने साँचीले पनि दायित्व बोध गर्नुपर्छ, त्यसैले साँचीलाई अप्ठ्यारो नपारिदिनुहोला। रोजगार नै सामाजिक सुरक्षाको भरपर्दो आधार भएकोमा पनि उनको जोड थियो। शिक्षा बढी ज्ञानमुखी भएकोले युवाहरू रोजगार हुन नसकेको भन्दै प्राविधिक शिक्षामा पनि जोड दिनुपर्ने अर्थमन्त्रीले बताएका थिए। विद्यालय शिक्षादेखि नै सिपलाई ज्ञानसँग जोडेर अघि बढ्न सके मात्रै बेरोजगारीको समस्यामा कमी आउने उनको ठहर छ। स्वरोजगारको कामलाई प्रोत्साहित गर्नका लागि दुई महत्त्वपूर्ण काम गर्न आवश्यक रहेको छ। उनले भने, पहिलो विद्यालय शिक्षादेखि नै सिपको पाटाको विकास गर्न आवश्यक छ भने दोस्रो युवाहरूले जोखिम लिन सक्ने क्षमताको विकास गर्न पनि जरुरी छ। उनले युवाहरूमा स्वरोजगारका लागि सरकारी स्कुल स्तरबाटै व्यावसायिक सिप र व्यावसायिक शिक्षाका कक्षाहरू सञ्चालन भएको र त्यसलाई अझ व्यवस्थित र प्रभावकारी बनाउन सरकारले लगानी गर्नुपर्ने बताए। सोझै अनुदान दिन सक्ने अवस्थाले काम नगरेको बताउँदै उनले भने, अब सरकारले सिधै अनुदान नदिई कृषि सामग्रीहरू अनुदान दिने पनि बताए। यो खबर तपाईहरुलाई कस्तो लाग्यो? के अब बैंक लोन लिएर किस्ताबन्दीमा घर बनाउने होइन त? तपाईँ के सोच्दै हुनुहुन्छ? कृपया जस्ताको तस्तै आफ्नो धारणा राखिदिनु होला र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सनुहोला। धन्यवाद।